यदि तपाईँ नेप्सेमा स्विङ ट्रेड गर्नुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ। म आज तपाईँहरूलाई सबै स्टकहरू देखाउनेछु अनि त्यसपछि गएर यसको बाई सेटअप कसरी बनाएको, हामीले चाहिँ कसरी चाहिँ नाफा दिने स्टकहरू छान्न सक्छौँ त्यो हामीले चाहिँ हेर्नेछौँ है त। सो पहिलो स्टक चाहिँ छ यहाँनिर आइएचएल है। आइएचएलबाट सुरु गर्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसको स्टप लस भनेको 500 छ अनि त्यसपछि गएर 520 540 भनेको चाहिँ यसको बाई प्राइस छ। सो हामीले ट्रेड प्लान गर्दाखेरि प्राइस चाहिँ यो जोनमा थियो। सो हामीले ट्रेड प्लान गरिसकेपछि के भयो त भन्दाखेरि कन्टिन्यू चाहिँ प्राइसले हायर हाई हायर लो बनाएर मार्केटमा चाहिँ फर्स्ट टार्गेट हिट गर्यो, त्यसपछि सेकेन्ड टार्गेट हिट गर्यो है त। सो टोटल प्रफिट भनेको यसमा कति पर्सेन्ट भयो त हाम्रो? सो यो जोनबाट यो हामीले टपसम्म राख्दाखेरि 20% चाहिँ आइएचएलमा चाहिँ रिटर्न आएको छ है त। बधाई छ यदि आइएचएल तपाईँले किन्नुभएको भए। सो त्यसै गरी अर्को चार्ट यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्विङ ट्रेडको लागि प्योर है त। यसको चाहिँ 730 स्टप लस थियो, 800 मुनि चाहिँ बाई थियो हाम्रो होइन। सो 940 चाहिँ यसको फर्स्ट टार्गेट हो, सेकेन्ड टार्गेट भनेको 1008 है त। सो अब यसको पनि के छ त भने अब अहिलेको सिनारीमा हामीले बाई प्राइसबाट हेर्छौँ भने यहाँ 20% 21% चाहिँ म्याक्सिमम चाहिँ के भइसक्यो त, टार्गेट हिट भइसकेको छ है त। सो मैले चाहिँ के बताउँदैछु तपाईँहरूलाई भने हामीले पछिल्लोचोटिको आइएचएलमा आएर हेर्छौँ भने है, आइएचएलमा आएर ट्रेड प्लान हेर्छौँ भने जब फर्स्ट टार्गेट हिट गर्यो त्यसपछि सेकेन्ड टार्गेट हिट गर्नुलाई टाइम लागेन है त। सो त्यसै अनुसार चाहिँ अब प्योरको के हुनसक्छ त भने फर्स्ट टार्गेट हिट गरेपछि यतातिर प्राइस होल्ड भएर सेकेन्ड टार्गेट पनि यसले चाहिँ हिट गर्नेछ। सो टोटल प्रफिट भनेको यदि सेकेन्ड टार्गेटमा नि गयो भने चाहिँ हाम्रो 30% सम्मको प्योरमा चाहिँ रिटर्न हुन्छ है त। सो त्यसै गरी यहाँनिर अर्को ट्रेड प्लान थियो टिटिएल। यो चाहिँ मैले तपाईँहरूसँग सबै जति पनि ट्रेड प्लानहरू छ पहिला पनि सेयर गरेको थिएँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने यो सबै ट्रेड प्लानहरू चाहिँ म विकली अपडेट गरिरहेको हुन्छु। सो टिटिएलको चाहिँ पछिल्लोचोटिबाट नै डिमान्ड जोन चाहिँ यहाँनिर थियो है, यो चाहिँ मेन डिमान्ड जोन थियो। सो स्टप लस 685 थियो, त्यसपछि गएर 745 भन्दा मुनि मुनि बाई गर्नु भनेको थिएँ। प्राइस घटेर चाहिँ 600सम्म पनि 610सम्म पनि इन्ट्री गर्न सक्ने चान्स चाहिँ दिएको थियो, इन्ट्री गर्नुभयो भएन होइन। सो अब यो जोनबाट पनि यहाँसम्म हामीले काउन्ट गर्छौँ भने हाम्रो 18% रिटर्न चाहिँ टिटिएलबाट पनि भइसकेको छ है त। सो अब नेक्स्ट इन्ट्रीको लागि चाहिँ के छ त भने सिनारियो अब 760 भन्दा मुनि मुनि इन्ट्री गर्नुभयो भने तपाईँले चाहिँ हाम्रो स्टप लसलाई चाहिँ यो जोनहरूतिर है, स्टप लसलाई चाहिँ 735तिर राखेर फेरि पनि फर्स्ट टार्गेट सेकेन्ड टार्गेटको लागि यहाँबाट चाहिँ तपाईँले ट्रेड प्लान चाहिँ गर्न सक्नुहुन्छ है त। सो त्यसै गरी अर्को स्टक थियो सिबिबिएल है। सिबिबिएलमा पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसमा पनि रिटर्न चाहिँ 10% भइसकेको छ होइन। तर यसको इम्पोर्टेन्ट के छ भने यसको चाहिँ न्युज आएको छ कि यसले चाहिँ के गरिसकेको छ त भने छिमेक लघुवित्तको लाभांश घोषणा भइसकेको छ है त। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 12.5% बोनस सेयर र अनि त्यसपछि गएर 12.50% चाहिँ तपाईँको यहाँनिर नगद गरी कुल 25% लाभांश वितरण गर्ने घोषणा गरेको छ। सो त्यही भएर यसको नि फर्स्ट टार्गेट त हिट भइसकेको छ होइन, तर अब सेकेन्ड टार्गेट हिट हुनुको लागि चाहिँ मार्केटमा एकदमै डिमान्ड आउनुपर्छ। तर डिभिडेन्ड दिएको हिसाबले अथवा मार्केटको आगामी आउने यात्रा कस्तो हुन्छ त्यसको हिसाबले चाहिँ यसको पनि यहाँसम्म चाहिँ 14-15%को गेन चाहिँ हामीले लिन सकिन्छ है त। सो त्यसै गरी अर्को ट्रेड प्लान छ एनएसडिएल है त। यसको चाहिँ के थियो त भन्दाखेरि 27 अक्टोबर 2025 को चाहिँ हामीले प्राइस यो जोनमा हुँदाखेरि प्लान गरेको होइन। सो तपाईँले यो जोनमा आउँदाखेरि पनि मजाले चाहिँ इन्ट्री गर्न सक्नुहुन्थ्यो। तर के भइरहेको छ त अहिले भने अहिले चाहिँ फर्स्ट टार्गेट हिट गरेको छ कि कुनै पनि स्टकले, मैले तपाईँलाई पहिला पनि आइएचएलको देखाएँ, कुनै पनि स्टकले फर्स्ट टार्गेट हिट गरेपछि यो जोनमा आएर कन्सोलिडेसन गरेर फेरि पनि के हुन्छ त भने यहाँबाट चाहिँ यसले सेकेन्ड टार्गेट हिट गर्न सक्ने सम्भावना धेरै हुन्छ है त। सो त्यही भएर अब यदि तपाईँले यो किन्नु भएको थियो एनएसडिएल भने पनि बधाई छ। सो अब यो एनएसडिएलको पनि तपाईँको यहाँनिरबाट चाहिँ अब ल मानौँ तपाईँले यही जोनमा इन्ट्री नगरे पनि अलिकति माथि यो जोनमा इन्ट्री गरे पनि हाम्रो यहाँ 12% गेन भइसकेको छ भने अब हाम्रो सेकेन्ड टार्गेटमा 20%को गेन हुन्छ। सो अहिलेको पालि पनि हाइड्रो पावरको सेक्टरबाट चाहिँ जो जति पनि स्टकहरू थियो त्यसले चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ। त्यसैले यो सबै स्विङ ट्रेडहरू तपाईँले हेर्दै गर्दाखेरि चाहिँ तपाईँले के कुरा अनुमान लगाउनु भयो होला भने यो स्विङ ट्रेडिङको लागि दिनदिनै आएर हामीले मार्केट हेरेर बस्नु पर्दैन। हामीले एकचोटि प्लान बनाउने हो, त्यसपछि पैसालाई काममा लगाउने, यो जोनहरूमा इन्भेस्ट गर्ने, त्यसपछि अनि वाच गर्ने, वेट गर्ने, जब आफ्नो जोनमा आउँछ फेरि किन्ने, अनि त्यसपछि गएर जब सप्लाई जोनहरूमा यसरी आइपुग्छ फेरि यो जोनहरूमा बेच्ने। सो यसरी गर्न सकियो भने चाहिँ मार्केटमा चाहिँ तपाईँले एकदमै मजाले सजिलोसँग चाहिँ कमाउन सक्नुहुन्छ है त। यदि तपाईँ पनि मसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ यसरी कुन स्टक किन्ने कुन स्टक बेच्ने होइन, अनि त्यसपछि गएर यो ट्रेड प्लानहरू चाहिँ मैले तपाईँहरूलाई पनि प्रोभाइड गर्छु। सो त्यसैले स्विङ ट्रेडिङमा चाहिँ यसरी प्लान बनाएर चलियो होइन, अनि त्यसपछि गएर कुन स्टकहरूको स्ट्रक्चर कस्तो बनेको छ, कुन स्टकले चाहिँ हामीले नाफा दिन सक्छ भन्ने कुरा थाहा भयो भने चाहिँ हामीले मार्केटमा चाहिँ मजाले कमाउन सकिन्छ कि। यदि तपाईँ पनि मसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है त।
अब स्विङ ट्रेडिङबाट यो हप्ताको लागि किन्नको लागि बाइङ जोनमा भएको स्टक भनेको चाहिँ तपाईँले पहिलो स्टक यहाँनिर देख्न सक्नुहुन्छ जेबिबिएल, जुन चाहिँ के छ त भने 300 स्टप लस हो। 325 मुनि मुनि नै हामीले चाहिँ यसमा इन्ट्री गर्नुपर्छ है त। यदि तपाईँले इन्ट्री गर्नुभएको छैन भने 325 मुनि इन्ट्री गर्नुहोस्, अथवा तपाईँले यहाँ माथि 330 मा किन्नुभएको छ भने 325 भन्दा मुनि एकचोटि एभरेजिङ गर्दा चाहिँ हुन्छ है त। सो त्यसै गरी अर्को स्टक छ एसएपिडिबिएल, यसको चाहिँ 735 स्टप लस हो, 815 भन्दा मुनि मुनि बाई गर्नु भनेको थिएँ मैले चाहिँ। सो अब अहिले चाहिँ के भइसकेको छ त भन्दाखेरि यसको 815 भन्दा माथि छ, 850 मा क्लोजिङ दिएको छ। तर यदि 850 भन्दा मुनि पाइन्छ भने ठिकै छ, लिँदा हुन्छ, नत्र भने यसले पनि अब के छ त भने first target second target hit गर्ने सम्भावना धेरै छ। यसको चाहिँ हाम्रो यहाँ बाइङ जोनबाट हेऱ्यो भने 20% फर्स्ट टार्गेटसम्म, सेकेन्ड टार्गेटसम्म 30% को चाहिँ यसको चाहिँ रिटर्न आउने सम्भावना छ है त। हाइड्रो पावर सेक्टरबाट अब आउने 3 महिनादेखि 6 महिनासम्म है, किनभने प्रत्येकचोटि मार्केटले चाहिँ यहाँनिर 363 65 को जोनमा आएर ट्याप गर्दै फेरि बढ्दै ट्याप गर्दै बढ्दै गरिरहेको अवस्था छ है। सो अनि त्यो यसमा पनि हामीले के कुरा हेर्छौँ भने यो एउटा ट्रेन्ड लाइन जसरी यहाँ अप ट्रेन्ड सुरु भएर मार्केट बढेको थियो त्यसै गरी यहाँनिर चाहिँ के भइरहेको छ त अनि बढेको हामीले देख्न सक्छौँ। सो अबको सिनारियो भनेको यदि मार्केट यो जोनबाट है 400 को जोनबाट बढ्छ भने पनि फर्स्ट टार्गेट भनेको 26%, सेकेन्ड टार्गेट भनेको चाहिँ यसको चाहिँ अब 62% छ, यसको लागि चाहिँ अलि टाइम लाग्छ, तर हामीले चाहिँ 35% सम्म चाहिँ यसलाई चाहिँ हामीले मानेर चल्न सकिन्छ है त। सो अब आउने अगाडि 3 देखि 6 महिनाको लागि तपाईँले किन्नको लागि बेस्ट स्टक छ, यसलाई चाहिँ वाच लिस्टमा राख्नुहोस्। यसको अब फर्स्ट टार्गेट भन्नुहुन्छ भने यहाँनिर 500, सेकेन्ड टार्गेट भनेको 600, 620 है त। सो अब यो कतिसम्म जान पनि सक्छ माथिसम्म, तर जे भए नि फर्स्ट टार्गेट रिच भइसकेपछि हामीलाई थाहा हुन्छ कि सेकेन्ड टार्गेटमा पनि जान्छ भनेर है त। सो त्यही अनुसार तपाईँले यो एमएचसिएलमा पनि प्लान गर्नु होला है त। सो अब नेप्सेको आगामी आउने हप्ताको सिनारी हेर्छौँ भने एकदमै पोजिटिभ छ, किनभने पछिल्लोचोटिको जो ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई यहाँनिर मार्केटले रेस्पेक्ट गरेर बढिसकेको छ। अब घट्नुको लागि भनेको यो ट्रेन्ड लाइनभन्दा मुनि आउनुपर्छ। मुनि आए पनि तलको यो 2600 को जोनसम्म आइपुग्दाखेरि डिमान्ड क्रिएट भयो भने फेरि पनि मार्केट चाहिँ यहीँबाट बढ्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ कि है। अब यहाँबाट चाहिँ यसरी यहाँ आयो, त्यसपछि अनि यतै साइडवेज बसेर फेरि यहाँनिर कन्टिन्यू दिन सक्छ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ नेप्सेको सिनारियो हेर्छौँ भने बुलिस नै छौँ है, त्यति डराउनु पर्ने अवस्था चाहिँ छैन। सो यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र अनि यो भिडियोलाई लाइक पनि गरिदिनु होला। सो अब आउने हप्ता चाहिँ फोकस गर्नुपर्ने स्टक भनेको फर्स्ट स्टक जेबिबिएल, त्यसपछि एसएपिडिबिएल, अनि त्यसपछि गएर एमएचसिएल छ। यो स्टकहरूलाई चाहिँ आफूले पनि वाच लिस्टमा राखेर रिस्क म्यानेजमेन्ट गरेर तपाईँले चाहिँ आफूले चाहिँ प्लान गर्न सक्नुहुन्छ। सो मार्केटमा कमाउने भनेको एउटा सिस्टमले हो कि, त्यही भएर हामीसँग एउटा सिस्टम हुनु जरुरी छ। सो मार्केटमा चाहिँ कमाउनको लागि हामीसँग स्ट्रक्चर हुनैपर्छ, ट्रेड प्लान पहिला हुनैपर्छ। त्यही भएर चाहिँ आफूले ट्रेड प्लान बनाएर चल्नु होला। यदि तपाईँ पनि मसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है त। सो हामी नेप्सेको सिनारियो हेर्छौँ भने त्यति नेगेटिभ हुनपर्ने सिनारियो छैन, हामी पोजिटिभ नै छौँ। मैले लास्ट विक पनि भनेको थिएँ कमिङ विक चाहिँ मन्डे अथवा ट्युसडे चाहिँ ग्रिन क्यान्डल आउन सक्छ नेप्सेमा भनेर। सो अब आउने हप्ता पनि मन्डे अथवा सन्डेबाट पनि आउन सक्ने प्रोभाबिलिटी त छ, तर यदि सन्डे भएन भने मन्डे अथवा ट्युसडेबाट चाहिँ यहाँबाट ग्रिन क्यान्डलहरू फर्मेसन भएको हामीले देख्न सकिन्छ है त। आजको भिडियोमा यति नै, हामी अर्को हप्ता फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much.